आज दामी देख्दो रहेछ यार, बवाल छ गाइस। गर्दा चाहिँ सुन्नु पनि गाइस, यहाँ बवाल छ गाइस ट्रेकको है, हाम्रो चाहिँ हेर्नु न। Welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म कहाँ जान लाग्दैछु हजुरलाई थाहा छँदैछ। जस्ट आज चाहिँ गाईघाट जान्छु, गाईघाट बस्छु अनि भोलि हामी निस्किनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ म घरबाट चाहिँ जाँदैछु गाईघाटतर्फ होइन। अलिकति के भनौँ, चुवाडेमा गएर हल्का यो साइकललाई मेन्टेनेन्स गर्नु छ। पुरै यो गरेर चेन स्लिप भइरहेछ, चेन चेन्ज हुन्छ या के हुन्छ होइन। एकचोटि ट्राई गर्छु म नयाँ चेन लाएर के हुन्छ, भयो भने भयो, भएन भने ब्यागमा छ अर्को चेन, त्यही युज गर्छु। कता राखेँ मैले, ब्यागमै छ क्या चेन अर्को चाहिँ, त्यसलाई पनि ट्राई गर्छु, हुन्छ भने हुन्छ, हुँदैन भने केही छैन। अर्को दाइलाई मैले भनेको छु, दाइ साइकल लान्छु यताउता भनेको छु, दाइलाई मैले कुरा गरेको छु, दाइले डन भन्नुभयो, जानुपर्ने हुन्छ। ल त गाई चाहिँ एकैचोटि अब म चुवाडेमा गएर भेट्छु, किनकि म बाटोमा बसिराख्दिनँ, यो साइकलमा धेरै प्रब्लमहरू छ। ल त कतैतिर गएर भेटेँ भने भइहाल्यो, भेटिहालेँ। ल त let's go guys. म चाहिँ चुवाडे पनि आइसकेँ, फाइनली कपडाहरू चाहिँ यहाँ निकालिदिएको। लास्ट गर्मी छ कि यता पनि होइन, पुरै घाम लागिरहेछ है, त्यही भएर घाममा चाहिँ हात सेकाएर गएको थियो दाइले गाडीबाट होइन। यो कुन ट्रक हो यार गाइज, मलाई पनि थाहा छैन हौ। ओए यार डेन्जर छ यार है भाइ, डेन्जर छ नै त्यो ट्रक, टायरै टायर छ बेसी चाहिँ त्यसमा, ओभरलोड हुन्छ नि त त्यही भएर। भाइको त दुईवटा खुट्टा अनि होइन।
अहिले
भाइले यहाँ आउनु, टिका लाग्यो हेर न भाइले टिका लगाएर अनि then आएर दे भन्दै हिँडिरहेको क्या। फेरि गर भाइ, then आएर दे गर न, गर न, युट्युबमा आउँछ। Then आएर दे भन्दै। अनि रेनबो हेर्न, रेनबो ह्यान्डल बार देख्न सक्नुहुन्छ है, बवाल छ। यता छ नयाँ नयाँ सामानहरू, साइकलहरू चाहिँ यहाँ बबाल छ क्या बबाल। कुन कम्पनीको साइकल हो यो, यो मलाई थाहा छैन। ब्लेजको रहेछ यो, मारोको यो छ यता, यहाँनिर छ। बबाल बबाल साइकलहरू छ त यहाँ जग्गाको। अनि सकपमा चाहिँ सकप पनि कत्रो कत्रो छ हेर्नु न, तर कोइल नै सकप रहेछ क्या सजेसन चाहिँ। यो पनि कोइलै हो क्या यताको, यो पनि कोइल नै हो, दुइटै कोइल छ होइन। होइन भाइ, भाइ then आएर त्यो गर न एकचोटि। सारा हेलो, के गरेको? लडिन्छ नगर। ल त गाइस सबै जाउँ गाडीतिर, साइकल लिनुपर्ने हुन्छ फर्स्टमा त हामीले। यस्तो यस्तो गाइज, गाइज म चाहिँ आइसकेको छु दिदी घरमा। अनि मैले चाहिँ यो साइकललाई चेन्ज गर्न जानु लाग्दैछु। पुरै स्लिप खाइरहेको छ, त्यही पनि अब लिएर जानुपर्ने हुन्छ। अर्को साइकल उहाँ छ, धेरै कता लोकेसन चाहिँ दिनुभएको दाइले, त्यहाँनिर पुग्नुपर्ने हुन्छ। धेरै टाढा छ याद छैन, तर मलाई थाहा छैन। उता पिपल चोकदेखि उता सायद त्यतैतिर कता पर्छ। ल त जाउँ, लोकेसन छ, ट्र्याक गरेर जानुपर्छ। ल गाइज, गाइज म चाहिँ अहिले राजु दाईको पसलमा छु, दाई यता हुनुहुन्छ। यो चाहिँ नोर्को बवाल छ है साइकल चाहिँ, मेरो साइकल चाहिँ यहाँ छ, लिनु जानुपर्ने हुन्छ अर्को साइकल, माथितिर जान्छौँ। अनि यहाँ 29को टायर चाहिँ खोजेको हामीले, यसको लाउड हेर्नु आवाज चाहिँ बवाल छ यार यसको है, पनि दामी छ क्या। सन रिङ्गलको रहेछ लाउड बवाल छ यार। चेन पनि पुरै छोटो छ क्या। साइकल कति 26 होइन यो? है त जाउँ हामी एकैचोटि साइकल लिनलाई। हजुरहरूलाई म गाईघाटको नजारा देखाउनेवाला छु है त। डेन्जर छ यार, देख्न सक्नुहुन्छ है, बवाल छ यार। टु वे रोड छ होइन, यतातिर हेर्न सक्नुहुन्छ, बवाल छ यार। यस्तो दामी छ हेर्नु न गाइस गाईघाटको नजारा यार, बवाल छ यार। अझै माथि जाउँ, ओए माथि जाउँ न, अझै पिल्लर माथि, एकैचोटि पिल्लर माथि होइन, फोहोर छैन नि माथि। आम्बो चाहिँ यार डेन्जर छ यार, बवाल छ यार, नजारा त दामी देख्दो रहेछ यार, बवाल छ है गाइस।
साले ट्याक्सी चढीले चाहिँ पुलिसहरू बिचरा।
यहाँ पर्छ
ट्याक्सी चढीले त पुरै टाइट।
नमुना स्कुल हो यो, नमुना, नमुनामा पढेर यो नमुनै भइरहेको। त्रिउगा नमुना के के छ अरे खै जेसुकै होस्। यहाँ छ हाम्रो टायर चाहिँ खोज्नुपर्ने, पुरानो टायर लगाउनु पर्ने होला। त्यो दाइको अलिकति चिल्लो भइसकेको छ अरे टायर। फर्स्टमा हामी साइकल लिन जाउँ। यहाँ बवाल छ गाइस ट्रेकको है, हाम्रो चाहिँ हेर्नु न ड्रपर सिट यस्तो दामी छ नि यार। यसको त कराउँदैन त फेरि त, हँ त्यहाँ करा त लक गर्दा चाहिँ सुन्नु पनि गाइस, सकपै यत्रो छ क्या यहाँ नै। हामी चाहिँ माथि जाँदैछौँ, माथि पिपल चोक भन्दा पनि माथि। ल त उतै पुगेर हामी भेटौँ। हुइली हेर्न सक्नुहुन्छ यसको, चितियाको यस हुइली। जमजम के हो यो,
यसरी ठुलो गरेर घाँस मर्केर मर्ने गरेर घाँस ठुलो अरे।
मर्छ अरे क्या फेरि। फाइनली आइसकेपछि साइकल लिनको लागि लक गर्ने यहाँ हेर्ने, वायर हुन्छ, वायरै छैन यसमा।
दाइले सबै कुरा खोले खाले फ्याँकेको।
साइकल चाहिँ ठिकै छ भनौँ न होइन, टेस्ट राइड गरेको छैन, जस्ट यसलाई हल्का पुसपास अनि पाइडल चेन्जहरू गरिसकेको छु। अनि प्लस मेरो साइकलको चाहिँ यहाँ अरू पनि केही छ क्या अरे साइकल। लक यहीँ छोडिदिनु होला है, लक यहीँ छोडिदिनु पर्ला होइन गाइज।
स्कुल साइकल कुदाउँदा त्यसले लकको काम छैन हामीले। मैले सेकेन्ड दाइ स्कुल पढ्थेँ नि एउटा सिभिल, त्यो बेला म त यो साइकल थिएन, मसँग नर्मल थियो।
ठिकै छ भनौँ न, साइकल यहीँ छोडिदिन्छु भाइलाई।
त्यो दाइको साइकल कुदाउँथेँ स्कुलमा।
ल त यसो गाइज, अब यो साइकललाई चाहिँ केही गर्नु पर्दैन, जस्ट चेनहरूमा ओइलहरू हाल्ने अनि चेक गर्नु छ साइकल के कस्तो छ।
कुदाउनु के के झन्डाहरू ल्याउने पार्ने त्यो बेला सबै दामी।
ल त let's go guys. Finally cycle पनि लिइसकेको छु, टेस्ट राइड हान्दैछु, टेस्ट गर्दैछु, ठिकठाकै छ होइन, मेन्टेनेन्स नै छ भनौँ न। साइकल चाहिँ एकदम कन्डिसनमै छ, अहिले चाहिँ कन्डिसनमै गएको छ, पर्सि कन्डिसनमै आउँछ है। साइकल ठिक छ, एकदम बबाल छ, बेस्ट लाग्यो। अनि अगाडिको ब्रेक चाहिँ एक सित्ती पनि रहेन रहेछ क्या, अगाडिको चाहिँ पुरै अगाडिको ब्रेक चाहिँ ओइल लागेर ओइल नै ओइल छ क्या पुरै, अलिकति हान्दा पनि लाग्दैन, अलिकति पनि लाग्दैन क्या, त्यस्तो छ। हामी माथि गएर त्यसलाई साफ गर्नुपर्ने हुन्छ। हान्न बन्यो ए म हान्ने सोचिरहेको थिएँ, म धन्न मोबाइल पक्रेर नगएको म। ल त जाउँ हामी, यसलाई चाहिँ फर्स्टमा हामी राजु दाईकोमा जान्छौँ, त्यसपछि प्रदीप दाईकोमा गएर एकचोटि क्लिन गर्नुपर्ने हुन्छ। ल त let's go. त्यो गाइज हामी चाहिँ यतातिर राजु दाईको पसलतिर जान लाग्दै, ओइ साइकल झन्डै लडेन राम यार, साइकल एकदम बबाल लुक्स छ होइन, त्यो साइकलको जिटिएको भए पनि बबाल छ है।
यहाँ जर्सी हेर्न केटा, बोराको हेर न, बिफ्स जर्सी, बिफ्स खाले सेटै बिफ्स
यो चाहिँ जर्सी लाउँदैछ भोलि पर्सिको रेसको लागि, बबाल छ है। बोराको
बोराको बिफ्स पनि छ, जर्सी पनि।
पर्सि छ अरे, साँझ मुटु कामिरहेको छ क्या। अनि यतातिर पूजा भइरहेको रहेछ सायद होइन, बोतर बोतर के गाए गीतहरू गाइरहेको छ, त्यो देखिन सक्नुहुन्छ है। त्यता पूजा रोडकै अगाडि छ क्या पूजा पनि होइन। अनि यो ट्रेकको साइकल लिइसकेले चाहिँ उत्सव दोस्तको, मैले चाहिँ अर्कै दाइको लिइसकेँ। मार्लिन 9 पो रहेछ त यार यो मेरो जिटिए त, जिटिएको मार्लिन 9 हेर्नु न देख्नु पनि। अनि पेट्रोल पम्प अगाडि छु कि म चाहिँ, पेट्रोल पम्प यता छ, म चाहिँ ल त हामी साइकल बनाउनु जाँदैछौँ, अलिअलि मेन्टेनेन्स हुन्छ नि त, त्यो गर्नु जाँदैछौँ है त।
पहिला साइकल बनाऊँ, साइकल
ब्रेक अगाडिको ब्रेक कामै नलाग्ने भएछ, अलिक टाइट गर्नु हुन्छ।
हेर्नु ओए, टाइट हुँदैन, जुगाड लगाउने
सो गाइज यहाँनिर चाहिँ साइकल बनाउनु ल्याएको छ हामीले चाहिँ, जस्ट यता सिफ्टिङहरू गियर सिफ्टिङहरू मिलाउँदैछौँ क्या होइन, तलमाथि तलमाथि भइरहेछ। जस्ट यहाँ चाहिँ ल बनाउनु पर्ने हुन्छ। अनि यसको पनि अहिले वास गर्नुपर्छ। ए कसरी सफा गर्ने यो ब्रेक प्याड क्या कसरी पुरै च्या हाँ अहिले एकछिनमा यो सिफ्ट गरेर बनाएर ल त गाइज यो बनाऊ। अनि त्यसपछि हामी कहीँ जानुपर्छ खाजासाजा खानालाई, अनि त्यसपछि भेटौँ न। यहाँ दिएको गाइज ब्रेकलाई चाहिँ क्लिन गर्नु गरिरहेको छ होइन मस्त तरिकाले।
कैमरामैन जल्दी फोकस करो। ए भाइ अल्ट्रा भिडियो बना दो ना, बना दो, के हुँदैन, गर्दैन गर्दैन। त्यहाँ बोल्न भाइ म।
सो गाइज यसलाई चाहिँ पुरै क्लिन गर्नुपर्ने हुन्छ। मैले यो ब्रेक प्याडलाई पनि पुरै सफा हालिसकेँ होइन, देख्न सक्नुहुन्छ। प्लस अब रोटरलाई पनि अलिकति तेलहरू भएको जति फोहोरहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसरी हामीले चाहिँ दाइले लाइटरले सेकाउनु भन्ने हुनुहुन्थ्यो, दाइलाई भनेको थिएँ मैले, त्यो दाइले अब त्यसरी चाहिँ हुँदैन किनकि लाइटरले गर्दा रोटर बिग्रिन्छ।
अन्त त खाएर भाइ यता सबैले हेराइदेऊ न। स्टार्टिङको बेला सकेर लक गरेर कुरा होइन, अन बेला चाहिँ सकिन्छ अन राख्छ। स्टार्टिङ बेला मतलब स्पिन हान्दा सघाउनु चलेर अरू स्पिड
सघाएको हेर्नु त्यहाँ लक्क
त्यो हराएर रकर बनाइदिएँ चार्ज गर्ने। म त्यही गर्छु, त्यसले लक गर्छु, ब्याक कुदाउँछु।
अनि कलवा मिस्त्री
पछाडिबाट देखाउनु।
कनि कलवा मिस्त्री के देखा दे कि कलवा यो कालो मिस्त्री लोग कहिले कोही
ए ब्लग हो यो पागल, पुरो ब्लग यो यसो गर्दै ब्लग नै त्यसो निमानले तारिफ गरेर बेइज्जत गरेको होइन है।
होस्। अनि नि भाइरल हुन्छ।
कोही टाइपको सको भल्दैन होइन है। कस्तो टाढाबाट इयर सस्पेन्सन देखिन्छ होइन है।
मरिसक्नु
वास्तवमा त्यस्तै म पनि ढुकेँ अरे इयर सको भने वास्तवमा दादा कोइल रहेछ।
पिलास खै
लाइट बन्द गरेर
अपने
आफ्नै
अपने है।
अरू कति पैसा जरा मर्नु छ मर्छ तर
यस्तो फर्म खाले प्लास्टिक चाहिँ लाग्नु पऱ्यो थाहा छैन। त्यस्तो थाहा दिन्छ।
दिउँसो पनि चिया खाइदिएको है। ल चिया हेर्दै हुन्छ, गाडीको नजरा हेर्दै साइकल बनाउँदै
ए 500 लाग्ला होला नि।
चिया खाँदै। यसको चाहिँ यो के भन्नु बटम ब्राकेटहरू पुरै बिग्रिरहेको रहेछ कि, यसको बिग्रिएको भन्दा पनि जाम रहेछ। अनि अरू त ठिकै छ भनौँ न, सबै ठिकै छ। बटम ब्रेकलाई अलिक जामहरू छ, यताउता मिलायो बनाइसक्यो। सिट पनि पुरै लुज भइरहेछ कि यसको। नयाँ नयाँ साइकलहरू बन्दैछ।
बिहान कति बजी जाने? बिहान
दाइहरू त्यहाँबाट कति बजी पुग्नुहुन्छ त्यहाँ सोध्न ल त भेटौँ अहिले एकछिनमा। सो गाइज हामी चाहिँ यता खाजा खान जान लाग्दैछौँ। अनि यहाँ चाहिँ कोनको चाहिँ उयो छ क्या, बिप्स छ क्या। बिप्स भनेको पुरै मुनिबाट लाउने हाफ प्यान्ट हो होइन। यो पालि चाहिँ लगाएर खेल्नेवाला चाहिँ के कस्तो हुन्छ लेट्सको गाइज। खाजा खान जाउँ त सिधै हामी चाहिँ ल्याएको छौँ चटपटे खानुको लागि जस्ट यतातिर होइन। साइकल चाहिँ यहाँ छ। ए भाइ हट न यार, साइकल देखिन हौ अरे क्या। यता कतातिर हो हामी कहाँ कहाँ हामीलाई पनि थाहा छैन क्या है। कुन ठाउँ हो यार यो? मधु मेडिकल अगाडि है।
तिमी यहाँ आएको जर्सी
मलाई प्रायः यहाँनिर चाहिँ मधु मेडिकल भन्ने कुरा ठाउँमा त थाहा छ, अरू केही थाहा छैन यतातिर। यो ठाउँलाई के पिजी चोक हो सायद, पिजी चोक नै होला नाम चाहिँ। चटपटे बन्दैछ होइन, बनिसकेपछि खाने हो, खाएपछि अनि फेरि जाने हो।
ब्याग पनि रेडी पार्नु पऱ्यो केटा, बिहान कप जर्सीहरू रेडी,
मैले त रेडी छ भाइ, मेरो त ब्याग, मेरो ब्याग त रेडी छ।
जुत्ता अनि
अनि ट्रेकको चाहिँ बवाल छ क्या यहाँ, पुरै एयर सस्पेन्सन छ क्या यहाँनिर, यस्तो बवाल छ नि साइकल यो। उ त्यो कार पनि बवालै छ है। गया खतम, बवालको बवाल बवाल, नमन पर्ने खालको बवाल होइन भाइहरू। के अरे भाइ यो बोक्न लागेको सक्छ? सक्छ यो बोक्न? उचाल्न सक्छ? उचाल्न सक्छ? एउटा भाइले चाहिँ एक हातले सक्छ अरे, एउटा भाइले सक्दै सक्दैन अरे। केही छैन, ल त यस्तै छ। जिन्दगीमा भ्लग गरिराख्नुपर्छ, भ्लग गर्दैछौँ हामी।
के पनि होइन। भोलि यहाँदेखि धरान जाने हो, धरानदेखि विराटनगर साइकल कुदाउने हो होइन।
यो यास।
आज रेस्ट गरिहाल,
अनि अरू केही भन्नु छ मेरो भ्लगमा? भन्न त, भन्न केही भन्नु छ भने।
के भन्नु छ, रेस्ट गर। भोलि विराटनगर साइकल कुदाउने छ राजन बेस्ट
रेस्ट कि रेस्ट, रेस्ट कि रेस्ट। अनि यहाँनिर चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ आन्टीले चाहिँ, चटपटे बनाएपछि खाम, त्यसपछि जाम बाई। आइसक्यो पहेँलो छ है चटपटे चाहिँ, बेसार छ क्या यहाँ हो, बेसार जस्तै लाग्छ, तर बेस्ट चाहिँ एकदम बवाल छ। टेस्ट गरौँ। कसो भाइ? हो कसले जित्छ र हामी दुईजनामा रेसमा? मेरो नाम लगाएर छ, जित्दिनँ भाइ, उयोले जितिहाल्यो, नम्बर 1 राइडर हो यो। ल त खाइछौँ। हामी चाहिँ यहाँ बस पार्कमा आयौँ र बसको कन्ट्याक्ट गरेर गइसक्यो, जान लागेको होइन। अनि अङ्कित दोस्त चाहिँ यहाँ हुनुहुन्छ भनौँ न। अनि साइकल दोस्तको पनि यहाँ छ, लाउड हब छ क्या एकदम भवा।
निमाडेको
MT 009 उसको हो नि के निमा दाइको होइन, उस तिम्रो हो नि होइन।
अब यसको भइदियो। पिङ्क कलरको मलाई दिन्छ,
अनि उसको पसल चाहिँ यहाँ छ, चौधरी खाजा नास्ता पसल रहेछ यहाँनिर।
क्यासेस
थाहा थिएन कि अहिलेसम्म म गाईघाट कतिचोटि आएँ, आज थाहा भएको पसल यहाँ हो भनेर।
त्यसको अर्कै हो क्यासेस
ल त गाई अब यस्तै छ, सनसेट हुन लागिसकेको छ। Let's go guys, हामी चाहिँ जाउँ उतै गएर भेटौँ त। ल यहाँ प्रदीप दाईकोमा आएको छौँ। अब चाहिँ सिधै म घर जान्छु, केटाहरू पनि मलाई त्यहाँसम्म पुऱ्याउनु जान्छ अरे। ल त साइकल यस्तो छ यहाँनिर। कति बजेको नि? 6 भन्दा आँटेको छ होइन। कस्तो उज्यालो छ क्या गाईघाटतिर, सनसेट हुन लागिसकेको छ। अनि गाईघाटको नजारा चाहिँ यस्तै छ बोक्सेको। यहाँ चाहिँ प्रदीप दाईको पसल छ होइन। आजै होला मैले यहाँबाट देखाएको भिडियोमा। यस्तै छ त गाईघाट बोक्सेको नजारा चाहिँ। यहाँनिर चाहिँ नागरिकताहरू भन्छ, यताबाट राइट जाने फेरि लेफ्ट जाने, त्यस्तै त्यस्तै। ल त let's go guys, भेटौँ हामी तलतिर गएर। एभ्रिवान फाइनली म चाहिँ आइसकेँ गाईघाट दिदी घरमा। अनि आमा साग खेलाउँदै हुनुहुन्छ। अनि साइकल चाहिँ यहाँ चाहिँ मिस्टर साइमन सिंह ब्लग युट्युबमा गएर सर्च गर्नु होला होइन। ल त आजको भिडियो कस्तो लाग्यो, राम्रो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next ब्लगमा भेटौँ।